अनि अहिले जस्तो अहिले मन्दिर त अहिले अलरेडी पनि त्यो ठाउँमा छ, अनि अहिले एक्सप्यान्ड गर्दै हुनुहुन्छ हजुरहरूले। त्यो जग्गा चाहिँ खास के पर्पोजले चाहिँ किन्ने प्लानिङ गरियो हामीले चाहिँ खासमा?
खासमा अब जस्तै हामीले 2016मा जब दर्ता भएर नयाँ बोर्ड आयो, त्यसपछि हाम्रो उद्देश्य नै थियो कि हामीलाई एउटा घर चाहिन्छ। किनभने अब सबै ठाउँमा रेन्ट गरेर होइन, घरिघरि त्यो भनेको ठाउँमा रेन्ट पाइँदैन। अब लाइब्रेरीमा गएर कतिपय कार्यक्रमहरू गर्न सकिँदैन, यी धार्मिक कार्यक्रमहरू। त्यस कारणले हाम्रो एउटा साझा थलो हुनुपर्छ हाम्रो फ्युचरको लागि भनेर नै हामीले चाहिँ भनौँ न घर दैलो कार्यक्रम सुरु गऱ्यौँ। अनि एउटा चाहिँ के भयो भने एक त हामीले घर घरमा गएर सर्भिस प्रोभाइड गऱ्यौँ, जस्तै कोही बच्चा जन्मियो भने न्वारन गराइदिने। अनि म घरबाटै सबै इभेन घरबाटै प्रसाद पनि लिएर जान्थेँ र घरमा उहाँ अनिखेरि घरको जुन ब्लेसिङ हो, घर पूजा, त्यो गराइदिन्थेँ। अनि त्यसले गर्दा हरेक परिवारसँग त कुरा हुँदै हाम्रो फ्युचरमा मन्दिर बनाउनुपर्छ है, सहयोग गर्नुपर्छ, साथीभाइहरूले भनिदिनुहोस् भन्दै एउटा सिड मनी त्यहाँबाट पनि तयार हुँदै गयो। अनि तर चाहिँ जब यो संस्था दर्ता भएपछि अनि फेरि घर दैलो पनि गर्न थाल्यौँ हामीले। मन्दिरको लागि आजीवन सदस्यता लिइदिनुहोस्, $501 हो भन्दै अनि फन्ड उठाउन थाल्यौँ। अनि एट the same time हामीले घरहरू पनि कहाँ मार्केटमा के कसो छ पनि बुझिरहेका थियौँ। अनि यो सबैको एउटा माहौल बन्यो, एउटा आँट भयो, सबैले हौसला दिनुभएको हुनाले हामीले 2018को जुलाईमा अहिले वर्तमान जुन ठाउँमा हामीले मन्दिर स्थापना गरेर हामी भेटघाट गरिरहेका छौँ, त्यो प्रपर्टी चाहिँ हामीले 2018को जुलाईमा हामीले किन्यौँ।